नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल, भद्रगोल।
बेलुकाका जुठा भाँडा अनि नमस्काइकन बिहान पकाउनु मिलेन। यो कके पनि कहाँ मर्या हो? सलल पानी बगेर गयो, दुई खोली दोबाना, दुई खोली दोबाना, बैंसमा छँदा लाइराख माया, छल्केला जोबाना, ढल्केला जो। नमस्ते ज्वाइँ।
के हो, वास्तै नगरिकन पो भित्र छिरे त बुढा?
ए होइ, ए होइ, अनि ज्वाइँ चाँडै पो आउनुभयो त। चैते दसैँतिर आउनुभए हुन्थ्यो कि तपाईँहरूको चाहिँ पूर्णिमाको भोलिपल्ट टिका लाउन आउने चलन हो?
होइन ससुराबा, त्यस्तै पर्यो।
हो, थाहा छ मलाई। किन बहाना बनाउनुहुन्छ? म गरिब छु, अरूले जस्तो दक्षिणा दिन सक्दिनँ, त्यही भएर नआउनु भयो तपाईँ। भइगयो, आउनु पर्दैन, चाहिँदैन मलाई कोही पनि।
त्यस्तो होइन ससुराबा, अब पोहोर आमा बिरामी हुनुभयो, आउन पाइनँ। यसपालि बुवा बिरामी हुनुभयो, अनि ढिलै भयो। ढिलै भए पनि तपाईँ त मेरो मनपर्ने ससुराबा हो नि त, त्यही भएर म भेट्न आएको ससुराबा। मलाई दक्षिणा केही चाहिँदैन, हजुरसँग भेट्न पाए म खुसी।
ए ल ल ल, अब दसैँपछि भए पनि आउनुभएछ, खुसी लाग्यो। लु हजुर बस्दै गरौँ, म चाहिँ अलिकति यसो काम छ है।
हस् हस्।
बल्ल दसैँ सकियो, अब त कोही पनि टिको लाउन नआउला नि त।
काका, के तरकारी पकाउने हो?
के?
के पनि छैन।
तरकारी खानु त मासु नै हुन्थ्यो, तर यो दसैँभरि मासु खाएर वाक्क दिक्कै भइयो। अब त स्वाद पनि फेर्नु पर्छ। यसो गर, घिरौला पका न।
दसैँमा पनि त्यही घिरौला खाएको त हो नि।
ए जाम्ना, त्यसो भएदेखि तेरो त्यो लौका जत्रो नाक काट फराइ नागा।
इतिहासकै थर्ड क्लास काका चाहिँ यिनै रहेछन्।
इतिहासकै फर्स्ट क्लास, फर्स्ट क्लास काकालाई के क्लास अरे? के क्लास अरे? के क्लास?
फर्स्ट क्लास।
हो, फर्स्ट क्लास भन् जाम्ना, थर्ड क्लास भन्छस्।
ए होइ, ए होइ, ढिलै भए पनि ज्वाइँ साहब आउनुभएछ। के त भन्दाखेरि आखिरमा हो नि त, एक छाक मासु त खुवाउनै पर्यो नि। ए हरिबाउ, हरिबाउ, ए सापकोटो।
हजुर।
ए, तपाईँ कहाँ भाले होला?
भाले त छ, राम्रै पैसा आयो भने बेच्ने हो।
अब पैसा त मिलाएर दिउँला नि, खोइ कहाँ छ भाले?
ओ, भाले त्यहाँ छ, 1500 जति आउँछ भने बेच्ने हो।
मालको पो मोल गर्नुपर्छ त, किचिच नगर्नुहोस्। लु 1500 होइन 1000 लिनुहोस्। ल।
ए, छोड्या थियो भाले, के समात्न सक्थे?
होइन कताको हो?
दसैँमा एकचोटि मिलाएर टिका लाउन आउनुपर्ने रहेछ। ठुलै चित्त दुखाइ गरे कि क्या हो बुढाले, फेरि अहिले कहाँ हिँडेका हुन्?
होइन ए खुपीका बाउ, कसको भालेलाई लखटी राखेका छस्? हुँदा हुँदा दिन दहाडै कुखुरा चोर्ने काम पनि थालिस् होइन तैँले?
ए होइ ए होइ, हन के को चोर थिएँ के त भन्दाखेरि आखिरमा हो नि त, घरमा ज्वाइँ आउनु भएको छ, एक छाक मासु खुवाउनु पर्यो भनेर कुखुरो किनेर लखेट्न थालेको, लखेट्दा लखेट्दा हैरानै बनायो डाम्नाले। यसो गर्न बरु मलाई सहयोग गर्न कुखुरो लखेट्नलाई।
अब कुखुरो लखेट्ने कर्म त गर्नुहुन्थ्यो, यो कर्म गरे बापत दुनु कति आउँछ मलाई?
ए होइ ए होइ, हन यति सहयोग गर्न पनि के को दुनो, सहयोग गर्दैन।
मलाई दायाँ बायाँ के पनि थाहा छैन, सिक्किममा भाले च्यापै दुनु कति? टाइम छैन फेरि मेरो, छिटोले।
ल त हन्तकालले नछोड्ने भएछ होइन, ल ल 100 ला, ल 10 पनि तँलाई नै भयो।
पानी यस्ता खुद्रा खाद्रीमा काम गर्दैन, तै राख्थ्यो।
लु अब खटिहालौँ त,
भाले खोइ
भाले ऊ झाडीमा छिरिसक्यो नि, लु हिँड।
हेत्तेरिका, कहाँ चाहिँ गएका होलान् के बुढा? भोकले यहाँ मर्न लागिसक्यो, नराम्रोसँग डुबायो नि आज।
छोड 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 छोड। खोइ सिनुले पोलो आइया खोइ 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 त कहाँ मरो जाम खोइ। ऊ ऊ ऊ ऊ यसरी हुँदैन, यसलाई म पक्लकै हानेर लडाइदिउँ।
ल
ल है त।
ए हो, पक्लकै पो लडाइदिएको,
मैले हाने
रगतै पो आएछ त। होइन कता खुपीका बाउ?
अब यस्तै हो सितेबा, कहिलेकाहीँ यसो दुर्घटना त भइहाल्छ नि सितेबा, यस्तै हो।
कहाँ त्यसरी हुन्छ खुपीका बाउ? खुरुक्क 1000 रुपियाँ दिउँ त, उपचार त गर्नु पर्यो नि, कि कसो पाँडेजी?
परो परो उपचार त गर्न परिगयो नि, बिचरो टाउकै फुटेछ। दे खुपीको बाउ दे, 1000 दे।
ए होइ ए होइ, अब 1000 रुपियाँको कुखुरो 1000 उपचार खर्च दिनु।
त्यही त नि,
दे दे अलिकति पैसा दे, उपचार गराउनु पर्यो नि त, दे।
ल
जाउँ आइयो भाले खोज्न।
चामल किन्न भनेर हिँडेको, पैसा सैसा केही थिएन, टाउको फुट्यो, 1000 रुपियाँ पाइयो, राम्रै भयो नि, कि कसो?
ग्यास्ट्रिक पीडित मान्छे, भोक पनि लागिसक्यो, कता गए हुन् कता गए हुन्।
खुपीका बाउ यसरी पार लाग्दैन, यसरी समाउन थाल्यो भने त तिहारसम्म चाहिँ यो भाले समाइन्छ होला हौ। अब एउटा जुक्ति नलाइकन भएन।
के जुक्ति पाँडे?
भन्न त।
अब यो भाले समाउनको लागि खुपीका बाउ तैँले एउटा पोथी खोजेर ल्याइजो त। पोथी खोजेर ल्याएर यहाँ भालेको अगाडि राखेपछि भालेले पोथी देख्छ। पोथी देखेर भाले पोथीको वरिपरि आएर नाच्छ। त्यही मौकामा म त्यो भालेलाई ड्याम हानेर चिलिम पारिदिन्छु। ले जा लिएर।
ल। ए बाहुन भाइ, बाहुन भाइ, ए बाहुन भाइ।
किन?
बाहुन भाइ कहाँ कुखुरा पोथी छ होइन? मलाई एकछिन पोथी दिनु पर्यो।
पोथी? किन नि?
घरमा ज्वाइँ आउनु भएको छ, बल्ल बल्ल आउनुभएको ज्वाइँ, यसो मासु खुवाउनु पर्यो भनेको। एउटा भाले समात्न खोजेको, समात्नै सकिएन। पोथी लगेर राखिदिएपछि आकर्षित भएर भाले आउँछ अनि समातौँला भनेर।
ओके, पोथी लानुस्, तर यो पोथीलाई दायाँ बायाँ केही भयो भने चाहिँ राम्रै हुने छैन। मैले यो पोथीमाथि ठुलो सपना बुनेको छु।
हुँदैन हुँदैन, हजुर ढुक्क हुनुहोस्, हजुरको सपना दायाँ बायाँ तल माथि केही नै हुँदैन। बरु पोथी चाहिँ कहाँ छ?
उता छ, लिएर जा।
ए हस्।
भाले पोथी।
पाँडे, लु पोथी लिएर आएँ।
ल्याइस? ल, यो पोथीलाई यहाँ राख, यहाँ राख। त्यहाँबाट पोथी देखेपछि भाले आउँछ। तँ यहाँ ल। माथि बसेर हेर्ने हो, पक्लक्कै पार्ने। ल।
खोइ त।
पख पख, अब पोथी देखेपछि भाले नआउने कुरो हुन्छ? आउँछ भाले, चुप। आयो, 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 पखै, पखै, पक्लक्कै पार्छु।
पाँडे, पोथी पो मऱ्यो त।
कठै बरी लै लै हानेको भालेलाई हो, अलिकति दाउरो चिप्लेर पोथी पुक्लुक्कै गयो।
पोथी लानुस्, तर यो पोथीलाई दायाँ बायाँ केही भयो भने चाहिँ राम्रै हुने छैन। मैले यो पोथीमाथि धेरै ठुलो सपना बुनेको छु।
बाहुनले ढाड भाँच्छ मेरो। खुरुक्क नै पोथीको पैसा निकाल।
मेरी आमै नि पैसो। अलि यता आट। ला।
ए हो, ए हो, तँलाई त म मार्छु होला हौ।
उफ, कहाँ चाहिँ गएका होला नि त बुढा? कति कुर्नु हो? सोध्छु म त।
तँलाई नामले कति भाग्न सक्या त? अरू कुरा त त्यस्तै उस्तै हो, यहाँ ज्वाइँलाई मासु खुवाउने सवाल छ। ल हिँड।
यो त मेरै पोथी हो त। खुपीका बाउ, मेरो पोथीको यो हालत, जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेर छाड्छ। पक तँलाई।
होइन, कहाँ मरेछ यो जोइन्टे? घिरौलो पकायो कि पकाएन? हँ? बाहुन, के भयो तेरो पोथीलाई यो?
खुपीका बाउलाई एकछिनलाई भनेर दिएको थिएँ, बाटोमा मारेर फाल्दैछ।
कठै बरी लै लै, हेर हेर यो पोथीको हालत। के चाहिँ गरेर मारेछ ए त्यो खुपीका बाउले यो पोथीलाई? मान्छे त त्यो अपराधी नै हो नि।
एकछिनलाई भनेर दिएको थिएँ मैले, अब त्यो खुपीको बाउको हालत पनि यस्तै हुन्छ।
ठिक, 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 ठिक। त्यो खुपीका बाउ डाम्नालाई यस्तै टाउको तल खुट्टा माथि बनाउनु पर्छ त्यसलाई, बुझिस्? यो पोथीले त तँलाई पाल्थ्यो बाहुन, कम्ता उन्नत जातको पोथी हो यो। त्यो डाम्नालाई कम्तीमा पनि 5000 छेरा त तैँले।
के गर्नुपर्छ मलाई थाहा छ। ओइ, के गरे बुढा?
अब यो मरेको कुखुरो के लानुहुन्छ बाबु? म बुढोले यसो सेकुवा बनाएर खान्छु नि, हुँदैन?
चिउरीको चिल्लो पात, हिसाबलाई खुवाइन्छ लोकल मासु भात, आकाशैमा चिल घुम्यो फनन।
ओइ खुपीका बाउ, मेरो पोथी लगाएर किन मारेर फालिस्? यो विकासे पोथी हो। यो पोथीले अन्डा पार्नेवाला थियो। अन्डाबाट चल्लाहरू हुन्थे। चल्लाहरू बढेर ठुलो भएपछि कुखुरा बेचेर मैले पैसा कमाउँथेँ। किन मारिस् मेरो पोथी?
ए है ए है बाहुन, मैले तेरो पोथी मार्या होइन। के त भन्दाखेरि आखिरमा हो नि त, त्यो पाँडेले झटारो हानेर मार्या हो।
पाँडे साँडे म जान्दिनँ, मेरो पोथी तैँले लग्या हो। खुरुक्क यो पोथीको हर्जना 5000 तिर मलाई।
5000? 5000 त छैन।
पैसा निकाल, 5000 निकाल, नत्र म तेरो शङ्ख बजाइदिन्छु।
1000, 2000, 3000, 4000, 5000। ल। ए है ए है, होइन यो मासु त महँगो पो पर्ने भयो त। 1000 त्यहाँ, 1000 त्यहाँ, 5000 यहाँ, 7000को मासु खुवाइने भयो यो ज्वाइँलाई। ज्वाइँलाई मारी लोकल कुखुरा र भात खुवाइने भयो। ल अब सबै कुरो तयार भयो, ज्वाइँलाई खाना खान बोलाउनु पर्यो। ए है ए है, थकाइ लागेर होला ज्वाइँ साहब त मस्तले निदाउनु भएछ। ज्वाइँ साहब, ए ज्वाइँ साहब, ज्वाइँ साहब।
हजुर बुवा।
लु खाना तयार भयो, अब खाना खान जाउँ।
हुन्छ बुवा, जाउँ।
ल आउनु। लु ज्वाइँ, लु बसौँ।
अनि निकै ढिला गर्नु त ससुरा।
हजुर, अब व्यवस्था गर्दा गर्दै ढिलो भइगयो।
म त भोकले रिङ्गटा लाग्ला जस्तो भइसकेको थियो।
लु। ए है ए है, होइन ज्वाइँ साहब के हेरिरहनु भयो? सुरु गरौँ न। झन् ज्वाइँलाई भनेर लोकल कुखुरा खोजेर ल्याएर काटेर मासु र भात खुवाउन भनेर लिएर आएको। लु भकाभक सुरु गरौँ।
सुरु गर्नु त हुन्थ्यो नि ससुरा बा, तर के गर्नु, मैले मासु छोडेकै 13 महिना भइसक्यो। म त शुद्ध शाकाहारी, मलाई चल्दैन मासु ससुरा बा।
किचिच नगर्नुहोस्, लु 1500 होइन 1000 लिनुहोस्। ल।
अब यो भाले समाउनको लागि खुपीका बाउ तैँले एउटा पोथी खोजेर ल्याइदियो त।
मलाई एकछिन पोथी दिनु पर्यो।
ओके लानु, तर पोथीलाई दायाँ बायाँ केही भयो भने राम्रो हुने छैन।
तँलाई नामले कतै भाग्न सक्या त?
पैसा निकाल, 5000 निकाल, नत्र म तेरो शङ्ख बजाइदिन्छु।
ए होइ ए होइ, फुक्क।
जिग्री, सधैँ यसरी हल्लिएर बरालिएर पनि हुन्छ? आफ्नो लाइफको बारेमा सोच्नु पर्दैन? अहिले नसोचे कहिले सोध्छौ?
आफ्नो लाइफको बारेमा त सधैँ सोचि नै रह हो नि मैच्याङ, के गर्ने यहाँ?
स्ट्रगल गर्ने, अब पैसा कमाउने नि।
स्ट्रगल गर्नलाई पनि पैसा हुनु परेन? पैसा छैन, केही छैन, यहीँ ठिक छ।
लौ।
आफै मैच्याङसँग नयाँ नोट कहाँबाट आयो नि यो पैसा?
दसैँको दक्षिणा नि। काठमाडौँ जाने, त्यो पैसाले स्ट्रगल गर्ने। धुर्मुस पनि झापाबाट 1700 लिएर काठमाडौँ गएको थियो अरे। स्ट्रगल गरेर अहिले कति ठुलो मान्छे भएको छ। तिमी पनि त्यो 1700 लिएर भोलि नै काठमाडौँ जाने, स्ट्रगल गर्ने, धुर्मुस भन्दा ठुलो मान्छे बन्ने।
मैचाङ, यो पैसाले काठमाडौँ जस्तो सहरमा गएर के गर्ने हो? भैँसीका डल्ला अपलोड गर्दै फाँक हुन्छ यो त।
अरू कुरा मलाई केही थाहा छैन, स्ट्रगल, काठमाडौँ, धुर्मुस याद होला नि।
अपुए, कथाले मागेपछि स्ट्रगल गर्न काठमाडौँ जानु परेको अवस्था सकिगयो नि धुर्मुस। रक्षा, स्ट्रगल, काठमाडौँ, धुर्मुस होइन त? म त लागेको। म ठुलो मान्छे भएर आउँछु ल।
जिग्री, राम्रोसँग जाऊ, स्ट्रगल गरेर ठुलो मान्छे बनेर आऊ है।
अब काठमाडौँ नै जाने भनेपछि त हल्का अपलोड गरेर जानु पर्यो नि, होइन दाजु? के के छ सबै ल्याउँ त।
जिग्रीले काठमाडौँको गाडी पो चढ्यो कि चढेन? काठमाडौँ गएर स्ट्रगल गरेर ठुलो मान्छे बन्दे त हुन्थ्यो। मैले भनेपछि त चढ्यो होला, कहाँ चाहिँ पुग्यो होला यतिखेर?
ओ दाजु।
हजुर।
मेरो कति भयो होला?
तपाईँको 1680 रुपियाँ।
कति?
1680।
राम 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 राम, काठमाडौँ हिँडेको पैसा त यहीँ फाँक भइहाल्यो नि। कसरी जानु काठमाडौँ?
ए भाइ, म यो गाउँमा म्युजिक भिडियो खिच्न आएको हो।
है,
मेरो क्यामेराम्यान इमर्जेन्सीबाट काठमाडौँ गयो, राम्रो भिडियो खिच्ने मान्छे कोही छैन होला?
म छु त यो गाउँमा प्रमोद खरेल, शिव परियार, आस्था राउतको भिडियो खिच्ने मान्छे मै हो। नम्बर वानै हो के।
ओहो, तपाईँ त यति ठुलो क्यामेराम्यान हुनुहुँदो रहेछ। लौ न भाइ, मेरो एउटा तामाङ गीतको भिडियो खिचिदिनु पर्यो।
ओके, अनि डो चाहिँ कति आउँछ?
5000 दिन्छु भाइ।
झोला लैहाल्नु त। गायकज्यू, रेडी?
हजुर, रेडी।
गायकज्यू, यहाँ लोकेसन अलिक ब्युटी भएन कि, उता जाउँ ल। गायकज्यू, उता चाहिँ मलाई सिनै मन परेन के। यहाँ हेर्नु त, यता हेर्नु त, बबाल छ नि होइन?
एकदम राम्रो छ।
तपाईँ यता बसेर लिप्स दिनु, म यताबाट खिच्छु ल। ओके।
ल भाइ।
ए के को साइसो साई, के भइरह हो यहाँ?
ओए, तँ यहाँ हिरो बने, देखिनुहोस् यहाँ सुटिङ भइरहेछ।
हाम्रो टोलमा हामीलाई नसोधिकन यहाँ सुटिङ, खै सुटिङको चार्ज?
ए, तँलाई चार्ज चाहिएको? लेफ्टी कि राइटी भन् त?
ए बाबु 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 बाबु, यो लफडा नगरी बक्सोस्। कति हो तपाईँको यो सुटिङ स्पटको चार्ज?
5000।
5000। ल बाबु बाबु, लफडा नगरौँ। भयो भयो, म दिन्छु। 1 2 3 4 5 6 7 8 9 10। लु गइबक्सोस्, ल गइबक्सोस्।
ल राम्रोसँग गर है केटा।
घाँसलाई किन पैसा दिइरह? म पनि त यही टोलको हो, यसलाई त म बाघै हानिदिन्थेँ।
होइन छोडिदियो बाबु, यस्तो 2-4 हजार गरेर मलाई केही हुँदैन, सुटिङ सुरु गरौँ।
ए हो, एकैछिन ल, मलाई पेटले हल्का सङ्केत दियो कि, एकैछिन ल।
हजुर।
तामाङ सेलो गाउँछु भन्थे ढङ्गै पुगेन।
पाँडे सोल्टे, म तिम्रो घरतिरै जाँदै थिएँ होइन, एउटा सल्लाह गर्नु पर्यो कि।
के सल्लाह भन्न?
मैले चाहिँ उहाँ मासतिर एउटा म्युजिक भिडियो पो सुट गर्दैछु होइन, गायक लास्टै गाँठिस रहेछ होइन, तिमीले चाहिँ त्यो सुटिङमा आएर म पाँडे डन, मलाई यो स्पोर्टको चार्ज चाहियो भनेर पैसा माग्ने है, अनि त्यसले पैसा दिन्छ, त्यो पैसा चाहिँ तिम्रो मैले 50-50 बाँड्ने हो कि।
चाहियो कहाँ छ त्यो? म ठर्काइदिइहाल्छु नि त्यो डाम्नालाई। कहाँ छ खोइ?
एकछिन म जान्छु अनि तिमी आऊ ल।
ल।
उफ, कता गइबक्सी होला, चर्पी लाग्यो भनेर चर्पी गर्न गइबक्स्या क्यामेराम्यान यतिखेरसम्म आइबक्सिन, कहाँ गइबक्स्यो होला? सुटिङ गर्न ढिला भयो। जे होस् क्यामेराम्यान चाहिँ एकदमै राम्रो आइबक्सिँदो रहेछ।
ल गायकज्यू, अब चाहिँ फटाफट छापौँ ल, जाउँ त।
हजुर। हुन्छ। ल हुन्छ।
के का यहाँ खलमिला के भइराखेको छ यहाँ?
सुटिङ भइरहेछ बा यहाँ।
ए पाँडे सोल्टे, यहाँ चाहिँ सुटिङ भइरहेछ ल।
के हाम्रा गाउँमा हाम्रा ठाउँमा हामीलाई नसोधी सुटिङ गर्ने को हो? यहाँ सुटिङ चार्ज चाहियो मलाई।
बाजे, तपाईँ चाहिँ को हो यो गाउँको?
म यो गाउँको पाँडे डन। यो बारीको पाटो पनि मेरै पाटो हो। मेरो बारीको पाटोमा मैले नसोधिकन सुटिङ गर्ने कोही जाम्न त? खुरुक्क यहाँ मलाई चार्ज तिर, नत्र क्यामेरा स्यामेरा धुलो बनाइदिन्छु म, होइन?
गायकज्यू, उहाँ चाहिँ वास्तवमा खतरा डन हो के, अघिको जस्तो डन होइन होइन।
हजुर।
उहाँलाई चाहिँ चार्ज तिर्नु।
तिर्दिउँ?
दिनु।
ए
चार्ज दाँत फुलेको बुढा डन। आफ्नो कला संस्कृति यो नेपालभरि कसैलाई डिस्टर्ब नगरिकन हामी जहाँ पनि खिच्न सक्छौँ। यो सिङ्गो देश हाम्रो हो। ए बुढा, चार्ज अरू दिउँ कि पुग्यो?
मेरी आमै नि भिट्टी।
ए बाबु, सुटिङ सुरु गरौँ। यस्ता डनसन कोही आए पनि डराइँदैन। ल बाबु, अब गीत सिद्धियो, अब एडिटिङमा जाउँ।
हो, यो गीत चाहिँ तपाईँको व्यापकै सुपरहिट हुन्छ, बुझ्नुभयो? मैले तपाईँको एङ्गल एङ्गलबाट खिचेको छु।
म एकदम फिलिङ्समा गएको छु। Thank you. गाना सकियो, हामी एडिटिङमा जाउँ।
हस्, चुपु चुपु।
नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
राजेन्द्र भाइ नमस्कार।
ए नमस्कार दाइ, नमस्कार।
क्यामेराम्यान सर, हाम्रो एडिट गर्ने ठाउँ यही हो।
नमस्ते।
नमस्कार। ए दाइ, सुटिङ सकाएर म्युजिक भिडियो ए क्यामेरा दिनु त।
सकियो। हुन्छ।
ला, यसमा त केही पनि छैन त, खाली छ। के खिच्नुभयो?
कहाँ हुन्छ त्यस्तो? उहाँ भाइले त्यत्रो मिहिनेत गरेर दिनभरि खिच्नु भएको छ, त्यो मिलाएर हेर्नुहोस् न कतै फाइल लुक्या होला कि।
ए केही पनि छैन, पुरै खाली छ त। तपाईँले क्यामेराको रेकर्ड बटन थिच्नु भने के हो?
के हो यो रेकर्ड बटन भनेको चाहिँ? भिडियो खिच्दा चाहिँ यो बटन पनि थिच्नुपर्छ हो?
थुक्का, कस्तो क्यामेराम्यान हो त? एउटा रेकर्ड बटन थाहा छैन तँलाई?
ए थाहा नभएर त हो नि, थाहा थियो भने त थिचिहाल्थेँ नि। सोल्टे, कहाँ हो त्यो बटन?
ए रेकर्ड बटन ए यो
कहाँ कुनातिर रहेछ त? अनि गायक दाजु फेरि डाँडामा चुपो चुपो खिच्न जाने हो त?
तँलाई अब देखाउँछु चुपो चुपो।
हे भगवान, हाम्रो इन्डस्ट्रिज क्यामेरामा रेकर्ड बटन कहाँ हुन्छ भनेर थाहा नपाउने पनि क्यामेराम्यान। टेट।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब